काकाहरूले थ्रेसर लाउन आँट्नु भएको छ। पछि पाइलट इन्जिनियर डक्टर बन्छ भनेको त मिस्त्री बन्छ क्या मेरो छोरा त। हाँस्छ थोतै झन्डै 1 केजी जति नै त हो। गुड मर्निङ साथीहरू, स्वागत छ मेरो भ्लगमा। आज चाहिँ बिहानै कुखुरा छोडिदिएको क्या, बिहानै भन्दा पनि के बिहानै भन्नु र, घाम निक्लिसकेको छ। आज पनि खेताला हुनुहुन्छ मकै रोप्ने। अनि म चाहिँ खाना सब्जी बनाउँदै घरमै। अनि मेरो एकजना ड्युटी गर्नुपर्ने हुनुहुन्छ। हाई भनिदेऊ, खै हाई। कम्तीको कोडी छ, उसलाई खुस पर्यो भने मात्रै हो। म चाहिँ खाजा बनाउँदैछु, चाउचाउ र भुजा मात्रै खाजा बनाइदिनु पर्यो, अनि खाना चाहिँ जोडिहाल्नु पर्यो भनेको। कतिवटा चाउचाउ बनाइदिनु र, दुईजना खेताला हुनुहुन्छ, घरको तिनजना हुनुहुन्छ। 1 2 3 4 5, पाँचजना हुनुहुन्छ। चाउचाउ खाने? ल आऊ बट्टुकोमा खाऊ, आऊ आऊ बेबी आऊ ज्ञानी, यहाँ आऊ, यता यता आऊ न, यहाँ तिमी थोरै खानु ल। ल तिम्रो दाँत आएको छैन, बिस्तारै अलिअलि गर्दै ओइटा ओइटा गर्दै खानु। हस् हस् भन, हस् हस् भन, ल मात्रै भन्छ खालि, हस् भन, बोल्दिनँ म, ल भन त। ल मेरो छोरा चाहिँ भिडियो गरेर मलाई माया गर्छ अरे। लु छिटो यहाँ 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 हाई भनिदेऊ, माया गरिदेऊ, यता पनि माया गरिदेऊ, आ गरिदेऊ यता। म यहाँ चाउचाउ खाँदैछु भन, चाउचाउ देखाऊ, यहाँ छ चाउचाउ भन, चाउचाउ यहाँ छ, क्यामेरामा देखाऊ। चाउचाउ फेरि माया, फेरि माया गर मामालाई मुखमा। आ ज्ञानी हजुर भन न। ए चाहिँ खाजा पनि बनाइसकेँ, अब बोलाउनु पर्यो। ऊ ट्र्याक्टर बज्छ कि यो डराएर हेर न, डरायो। बाजे आमा अनि पाहुना बोलाउनु पर्छ ल। बुम गरे। ऊ यहाँ पर बाजे जोत्दै हुन्छ, आफै आफै जोत्दै हुन्छ नि। मम्मी खाजा पाक्यो। के खानु हुँदैछ तपाईँ? चाउचाउ भर चाहिँ दाल पनि बसाइसकेँ साथीहरू, दाल पनि बसाइसकेँ। अब चाहिँ मासु लिनु जान्छु, आज मासु खाने अरे, साग र मासु। साग चाहिँ हिजै मैले पखालेर यहाँ राखेको छु क्या। अनि मासु लिनु गएर आएर मात्रै भात चाहिँ राख्नु पर्यो। 300को मासु ल्याइसकेँ, अझै खाना जोड्छु। तर यसो पानी नै उम्रेको रहेछ, बसाइभरि गएको र पनि। भाँडा चाहिँ यत्रो राखिरहेको छु, चामल चाहिँ थोर भयो जस्तो छ। कुकरमै पकाएको भए हुन्थ्यो क्या। म चाहिँ प्याज भरै खराउँछु, पुरै फ्राई भएपछि मात्रै प्याज हाल्छु क्या जहिले पनि। अनि मासु हाल्छु फर्स्टमै। कस्तो क्या अस्ति पनि उछिटेर यहाँ 300को मासु पनि टन्नै हुँदो रहेछ हौ। कहाँ 300 झन्डै 1 केजी जति नै त हो। 400 रुपियाँ किलो भनेपछि 3 पावा भनौँ न होइन। पिरो भएन अचार। काम पनि छैन, दाम पनि छैन, भात खाएपछि निन्द्रै मात्रै लाग्छ वाक्क लाउने। यता फेरि एकजना ढलिसिनु भएको छ। के छ खबर? गलियो? कहाँ गयो बाउ छोरा? मम्मी? ओ my God, आज त मेरो फुल रोप्नु पर्ने छ हौ। म चाहिँ अघि पर दोकान मासु लिन जाँदाखेरि त्यहाँदेखि लिएको कि ह्याङ्गिङको लागि। कस्तो झ्याप्प हुँदो रहेछ क्या, दामी। तर धेरै तल चाहिँ नजाँदो रहेछ, त्यो एकै ठाउँ हुँदो रहेछ, तर झप्पै हुँदो रहेछ क्या। अनि म चाहिँ यो अलिक नराम्रो भयो जस्तो लाग्यो, यसमा हालिदिउँ कि भन्छु, फेरि नहालौँ कि भन्छु। लास्टै नराम्रो भइरहेको क्या यो, यस्तो भइरहेछ नि सब। यो सुक्दो रहेछ नि त, यो त टिकाउ हुन्छ नि त। अनि म यहाँ हाल्नु आँटिरहेको छु, यसमा हालिनँ भने अर्को गमलामा हालिरहेको छु। मैले यो गमलाको फुल चाहिँ निकालेर फ्यालिदिएको क्या, मन परेन। साह्रै ग्रो नै नहुने, ग्रो भए पनि कस्तो पत्ता डढेको डढे गर्ने क्या। अनि म चाहिँ यो हालिदिनु आँटेको ह्याङ्गिङमा चाहिँ। भर्खर मुना के अरे बच्चा पलाउँदो रहेछ, अनि फ्याल्नै माया लाग्यो, त्यही भएर यो हालिदिनु आँटेको यहाँ। भोलि पर्सि ठुलो भएपछि सार्नु मिल्छ नि त। वरिपरि हालिदिनु पऱ्यो यसरी। नगर न मामा, आइआउँछ फेरि, म तल भुइँमा पुऱ्याइदिन्छु नि। सब सुक्खा लागेर यस्तो नराम्रो भइरह, लुगा यहाँ थुप्रिरह। उसको मन परी खेल्न नदिँदा पनि नहुने, चकचक फेरि पछि पाइलट इन्जिनियर डक्टर बन्छ भनेको त मिस्त्री बन्छ क्या मेरो छोरा त। हाँस्छ थोते चकचक यति छ कि यति छ कि आमामा। यहाँ मैले यो फुल चाहिँ यहाँनिर राखेको थिएँ यो कर्नरमा, अनि लामो भएर माथि चढिसकेको रहेछ। अनि मैले चाहिँ यो भुइँमा झारिदिएको क्या, यति लामो भएको छ। ओइ नगर्नु न, रात परिसक्यो, पराल तान्नु पर्ने। यहाँ एउटा न्यु खोजेर हैरान छ हौ। रात परिसक्यो, रागा थन्काउने बेला भइसक्यो, थाहा छैन। ओ काली भन त, हेर काली सुतिरहेछ। काली भन, काली काली हामी यहाँ पराल तान्छौँ ल भन न। काली भन न, काली भन त, काली हामी पराल आइलाई तानिदिन्छौँ ल भन न। के मेवा फल्यो हो मेवा? अँ भन न।
काम गर्दै रहेछ हौ।
अँ मम्मी हुनुहुन्न नि त, खेतला जानुभएको छ मम्मीको।
मर गया। हालिदिउँ ल ल। ए गले यार म त। यहाँ चाहिँ काकाहरूले थ्रेसर लाउन आँट्नु भएको छ। अनि हाम्रो राँगा चाहिँ यहाँ बाँध्नु भएको रहेछ बुवाले, तर सब फन फन बेरिएको रहेछ। कहाँबाट झिक्ने हो र? पर रहेछ नि त यसको झिक्ने ठाउँ त। ओइ हिँड अगाडि। ए दुखिसक्यो यार यहाँ। साम्यो पस ल यहाँभित्र ल, नबस्ने। अनि मामाको यहाँ छाती दुख्यो त। ए सबै खाएँ मजाले। त्यहाँ चाहिँ काकाहरूले थ्रेसर लाउँदै हुन्छ। रात पर्यो, कति छिटो लुगै सुकाएको छुइनँ, फुलमा पानी पनि हालेको छुइनँ म त। एउटा सबै काम सक्नु पर्यो। बाख्रा पनि कराएको कराइ छ। मेरो बाबा चाहिँ बल्लैले सुतायो। आज त मम्मी र बाउ हुँदैन थियो कि कति धेरै घरमा काम थियो क्या, त्यही भएर मैले भिडियो पनि बनाएन। मेरो बुढा पनि आइपुग्नु भयो। म चाहिँ भिडियो यहीँ एन्ड गर्छु साथीहरू। Bye bye, see you.